10 दलको आन्दोलन खानेपानीको महसुल वृद्धि भयो भनेर चाहिँ चर्किराखेको अवस्था छ हैन, महसुल घट्नुपर्छ भनिराख्नु भएको छ।
हजुर हजुर।
यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? अब इलाका प्रहरी कार्यालयको गेट त हल्लाइयो हैन, अब नगरपालिकाको गेट पनि अहिले हल्लाइएको छ।
त्यही अब यस्तो तपाईँहरू अब हामी यसो सुन्छौँ यता चिया गफमा यता उता क्याफे हुँदी जनप्रतिनिधि अनि दुई चारजना कार्यकर्ताहरू लिएर अब 84मा मेयर हर्क साम्पाङ सकियो भन्ने कुराहरू हामी सुनिरहेछौँ।
हो सुनि।
जनप्रतिनिधिहरू लाग्ने हो त त्यसरी उहाँहरूले चाहिँ सुधार गर्नुपर्छ, बनाउनु पर्छ भनेर उहाँहरू विरोधमा लाग्ने होइन त। सामाजिक अभियन्ताको रूपमा बरु मिना सिंहले त्यहाँ गएर चाहिँ गेट हल्लाउँदाखेरि पाइन्थ्यो होइन। अब हामी त तपाईँहरूको रिस, तपाईँहरूको ईर्ष्या, तपाईँहरूको इगो, तपाईँहरूको गाली त मेयर हर्क साम्पाङ र हामी सम्पूर्ण टिमलाई चाहिँ आशीर्वाद भनेर शिरमा बस्छ क्या। अहिले चाहिँ यस्तो हेर्दाखेरि 10 रुपियाँ र 20 रुपियाँमा अल्झिएको बिचरा धरान यस्तो माया लागेर आयो होइन। अब उहाँहरूले त्यो 20 रुपियाँ किन बनाइयो भन्ने कुराहरूमा अनि उहाँहरूलाई रिहाई गर्ने पहलमा चाहिँ ठ्याक्कै 19 दिन लाग्दाखेरि चाहिँ यहाँ आउन अलिकति ग्याप भएको हो होइन। त्यति नै हो।
व्यस्त हुनुभयो होइन, सफल पनि हुनुभयो, निरन्तरको मेहनत होइन।
हजुर।
कस्तो लागिरहेछ अब त्यतिखेर यति छिटो यति राम्ररी होइन, यति सफलतापूर्वक हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
होइन, लागिसकेपछि त हुन्छ भन्ने नै लाग्छ होइन, तर त्यो अप्ठ्यारोहरू पनि थियो धेरै, एकदमै अप्ठ्यारो थियो। मान्छेले सोचे बाहिर सोचे जस्तो सहज चाहिँ थिएन त्यहाँ वातावरण होइन। चौतर्फी त्यो अब घेराबन्दी नै भनौँ न होइन, सबैजनाले चाहिँ एकदमै ट्र्यापमा पारेर उनीहरूलाई चाहिँ लामो समयसम्म कारवाही गर्नुपर्छ भन्ने खालको जाल झेल त्यस्तो खालको प्रपञ्च रचिरहेकोले गर्दाखेरि जटिल पनि थियो। तर अब हामीले पनि त्यस्तो कमजोर छैनौँ हामी पनि होइन, हामीलाई पनि थाहा छ न्याय कानुन होइन, इमान्दारिता भन्ने कुराहरू थाहा भएकोले गर्दाखेरि चाहिँ सजिलै भयो। त्यसपछि चाहिँ उहाँहरूले जति चाहनुभयो त्यो चाहे अनुसारको चाहिँ गर्न सक्नु भएन।
र अझ लम्ब्याएर राख्ने होइन के के थियो, तर त्यस्तो चाहिँ भएन।
थियो थियो त्यो उहाँहरूले हामीले वास्तै नगरेको भए, त्यतिकै छोडिदिएको भए अब हाम्रो के अरे थुनुवाहरू चाहिँ त्यो सामान्य केसमा पर्नु भएको छ, 24 डेजमा आउट हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी चुपचाप बस्न दिने र निस्किनुहुन्छ भन्ने कुरा बसेको भए चाहिँ उहाँहरू निस्किनुहुन्न थियो।
हजुर।
त्यो कुरा चाहिँ मैले चाहिँ मलाई चाहिँ थाहा छ, किनभने ती भनिहालेँ नि सबैतिरबाट चाहिँ एकदमै त्यो विभिन्न नभएका के अरे आरोपहरू होइन लगाउने होइन, त्यो आरोपहरू थप्ने, मुद्दा नभएका कुराहरू ल्याएर थपथाप गर्ने कुराहरू बढिरहेको थियो। अनि यताबाट चाहिँ अर्को पक्ष नगइदिँदाखेरि त त्यो त हो भन्ने हुन्छ होइन, अनि होइन भन्ने कुराहरूमा चाहिँ हामीले सबै चाहिँ प्रमाणित गऱ्यौँ होइन, सर्टिफाई गऱ्यौँ, यो हिसाबले होइन भन्ने हिसाबले चाहिँ त्यो जित भएर मात्रै हो, नत्र भने उहाँहरूले धेरैभन्दा धेरै नभएका आरोपहरू चाहिँ लाएर अलिक लामो समयसम्म राख्ने प्लानिङ थियो।
यो त सायद अब तपाईँको यस्तो खालके त पहिलो अनुभव पनि होला होइन?
एकदम एकदम म खासमा यस्तो मुद्दा मामिलाहरूमा म हिँड्दिनँ पनि, चाहदिनँ पनि, चाहना पनि छैन। म आफै मेरो जीवनसँग घटेको घटना रहेछ भने चाहिँ म एक स्टेप ब्याक सर्छु, तर त्यो समस्यासँग जुधिराख्न चाहना छैन मलाई होइन। बरु म एक स्टेप ब्याक सरेर त्यो समस्याको समाधान होस् भन्न चाहने मान्छे मुद्दा मामिला त चाहनै चाहँदैन। तर अब नचाहेका कुराहरू पनि गर्नुपर्छ, किनभने परिवार जस्तो भइयो नि त, हामी एउटै क्याम्पेनमा काम गरिरहेको मान्छेलाई चाहिँ त्यो अप्ठ्यारो पर्दाखेरि चाहिँ मलाई मुद्दा मामिला मन पर्दैन भन्न पाइएन होइन। त्यो एउटा जिम्मेवारी अनि मानवीय हिसाबले सामाजिक हिसाबले केही कुराले पनि त्यो चाहिँ रोकिनुहुन्न भन्ने थियो मलाई चाहिँ होइन। त्यही भएर म चाहिँ लागिरहेँ र धेरैजना चाहिँ म जत्तिकै लाग्नु भएको छ, अझै बढी पनि लाग्नु भएको छ कतिपय चाहिँ। अनि झगडा गर्दिनँ भनेर हुँदैन रहेछ के, अगाडि आइसकेपछि चाहिँ त्यो चाहिँ फेस गर्नै पर्यो। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ लाग्नै पर्ने भएर नै लागेको हो।
सुरुवाती दिनमा त मिल्छ यसलाई होइन भनेर पनि बस्नुभयो होइन, केही दिन त हो, केही दिन त चुप लगाएर नै बस्नु भएको थियो।
धेरै दिन बसेको, धेरै दिन बसेको हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनहरू चाहिँ गयौँ। म त जाँदा पनि गइनँ तल यिनीहरूमा चाहिँ एक दिन गएको थिएँ, अब यो मिलिहाल्छ, केही त गरेको छैन होइन, यस्तो अपराध गरेको छैन, केही भएको छैन भन्ने हिसाबले चाहिँ हामी बसिरहेको थियौँ विश्वास।
हो।
तर मान्छे यहाँ विश्वास गर्न योग्य व्यक्तिहरू हुनुहुन्न रहेछ भन्ने कुरा पनि चिनियो के। मैले भनेको छु यो 19 दिनको अन्तरालमा धेरै मान्छेहरूलाई चिन्ने अवसर पाइयो, प्रशासनहरू चिन्ने मौका पाइयो होइन, राजनीतिक पार्टीहरू, दलहरू, व्यक्ति, सङ्घ संस्थाहरूलाई चिन्ने अवसर पाइयो होइन। सङ्घ संस्थाहरू धेरै चाहिँ अब मानव अधिकार, नागरिक समाजहरूदेखि लिएर अनि महिला अधिकार सम्बन्धी खोलिएका यी सङ्घ संस्थाहरू सबैको बारेमा चिन्ने मौका पाइयो होइन 19 दिनको अन्तरालमा। अब नभनौँ, उहाँले त्यति मैले चिनिसकेपछि त थाहा भयो नि त यो यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ
यो घटनाले पाठ सिकायो पुरै।
सिकायो एकदमै।
र अहिले त सबैजना निस्कि पनि सक्नु भएको छ, अब विकासको काममा होइन यता लागिराख्नु भएको र अब यसलाई केही दिन थाती राखेर निस्किनु भयो।
अब के अरे जो निस्किनु भएको छ नि उहाँहरूलाई अब तारिकमा छ। अब तारिक भन्ने कुरा त त्यो एउटा नियम हो होइन, उपस्थिति गर्ने हो, उपस्थिति जनाउने हो, त्यति नै हो।
हो,
त्यस पछाडि उहाँ जो थुनिनु भएको श्रमदाताहरू काममा लागिसक्नु भएको छ। कतिपय चाहिँ अब पारिवारिक केही समस्या, अलिकति मानसिक तनाव पनि भइरहेछ क्या, कतिलाई चाहिँ मानसिक डिस्टर्ब पनि भइरहेछ उहाँहरूलाई, हामीले बुझिरहेछौँ। अनि त्यही भएर कति चाहिँ निस्किनु भएको छैन। तर अब हामी त पर बन्दी होइन, हामी त अब निरन्तर रूपमा काम गरिरहेका छौँ। एकैछिन न। अनि
श्रमदानमा आइ पनि सक्नु भएको छ, केही दिदीबहिनीहरू चाहिँ आउनु भएको छैन भनेर जानकारी दिनुभयो।
हजुर
तर उहाँहरूलाई अब मुभ हुनलाई टाइम लाग्छ होइन,
टाइम लाग्छ। अब सबैको यस्तो हुन्छ, सोच्ने शक्ति सबैको क्षमता उत्तिकै हुँदैन होइन, धेर थोर अनि पारिवारिक वातावरण अनि सामाजिक वातावरण पनि हुन्छ। उसलाई कतिको छिटो एक्टिभ गराउने या अझै प्यासिभ बनाइदिने होइन। अब नजा पनि भनिरहेको हुन सक्नुहुन्छ, त्यस्तो नजाँदा यस्तो अप्ठ्यारोहरू आइपर्छ, नजानु भन्ने पनि हुन सक्छन् होइन। तर कतिको चाहिँ अब तैँले राम्रो काम गरिस्, अझै राम्रो गर्नुपर्छ भनेर छिटो एक्टिभ गराउने परिवार पनि हुन्छ, त्यसमा भर पर्यो होइन। अब ठिकै छ, अब समय अगाडि बढ्दै जान्छ, मान्छेहरूले ती पुराना कुराहरू भुल्दै जान्छन्, काममा सक्रिय बन्दै जान्छन् होइन। यस्तो कुराहरू आउँदै जान्छ, आउँछ जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
जीवनमा सिक्दै जाने कुरा हो होइन।
सिक्दै जाने हो। साह्रै माइन्ड गर्नु पनि हुँदैन, साह्रै दुःखी भइराख्नु पनि हुँदैन भन्ने लाग्छ क्या।
र सबैजना अगाडि बढ्नुहोस् होइन, जे भयो भयो त्यसलाई बिर्सेर अगाडि।
हजुर। ती कुराहरूलाई चाहिँ अब विगतमा म यसरी चाहिँ यस्तो यस्तो दुर्घटनामा परेँ भन्ने कुरालाई नै तपाईँले सधैँ मेजर बनाएर राख्नुभयो भने चाहिँ तपाईँलाई यही कुराले फेरि अगाडि बढ्न दिँदैन होइन। यो एउटा पाठ हो, सिकाइ हो, भोगाइ हो भन्ने हिसाबले त्यसलाई तपाईँले एउटा शिक्षाको रूपमा लिनुभयो भने चाहिँ तपाईँले धेरै राम्रो काम गर्न सक्नुहुन्छ होइन। हामीले पनि यस्ता खालको उतार चढाव धेरै भोगेको छ। अब मेरो त लाइफ स्टोरी भन्ने हो भने म फलामभन्दा अझै बलियो भनेको इस्पात हुन्छ होला होइन। त्यो कसरी म यतिको बनेँ भन्ने कुरा चाहिँ त्यो नभोगेको भए, नसिकेको भए, नपरेको भए म यतिको बन्ने थिइनँ के। त्यो सजिलै त्यतिकै अटोमेटिक रूपमा यतिको बनेको होइन होइन। मलाई सानसानो कुराहरूले चोट पनि दिँदैन आजकल चाहिँ होइन। त्यही भएर यसरी चाहिँ त्यसरी चाहिँ हरेस खानु भएन दिदीबहिनीहरूले सिकेर
विशेष गरी दाजुभाइलाई त्यति फरक परेको देखिँदैन है, दिदीबहिनी, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ
पर्दैन नि। छोरी मान्छेहरू स्वाभाविक रूपमा अलिकति संवेदनशील नै होइन्छ होइन, छिटो रुने अनि छिटो मन दुख्ने, आँसु खसाल्ने होइन, सानसानो कुराहरूले चाहिँ त्यो टच गरिहाल्ने खालको हुन्छ नि त, त्यो हाम्रो त्यो त्यस्तै खालको हुन्छ कि। त्यही भएर उहाँहरूलाई त निकै समस्या नै छ। अहिले पनि उहाँहरूलाई एक्लै हिँड्न डर छ क्या, उहाँहरू मुक्त भइसक्नु भयो तर पनि डरै छ क्या। हामीले त्यो चाहिँ मलाई थाहा छ, त्यो चाहिँ उहाँहरूले सेयरिङ गरे अनुसार चाहिँ। अनि त्यही भएर अब अरू त्यस्तै हो।
टाइम लाग्छ होइन, तर पनि बाहिर निस्किनुहोस्, बाहिर निस्केर नै जित्ने हो नि त, भित्र बसेर।
निस्किनु एकदमै तपाईँ बाहिर निस्किनु भने सबैजनासँग आफ्ना कुराहरू सेयरिङ हुन्छ। काममा इङ्गेज भयो भने त सारा कुरा भुलिहालिन्छ होइन। पीडा थियो कि सुख थियो कि दुःख थियो भन्ने कुरा सबै बिर्सिहाल्छ काममा आइसकेपछि। त्यो भएकोले तपाईँहरू काममा चाहिँ चाँडोभन्दा चाँडो जोइन हुनुहोस् होइन। जहाँ तपाईँलाई सकारात्मक भाइब्स मिल्छ त्यहाँ जानुहोस्, जहाँ नेगेटिभ कुराहरू तपाईँलाई धेरै सेयरिङ हुन्छ त्यहाँ नजानुहोस् होइन। म त आफै नेगेटिभ कुराहरू गरिरहेको ठाउँहरूमा गर्न थाल्ने बित्तिकै जुरुक्क उठेर हिँड्ने मान्छे हो होइन। त्यसले मलाई प्यासिभ, जहाँ मलाई जे कुराले प्यासिभ गराउँछ म बस्दिनँ होइन।
भन्ने भएर हिँड्ने भएकोले गर्दाखेरि खासै मलाई केही समय अगाडि केही सामाजिक सञ्जालहरूमा नराम्रा नराम्रा टिका टिप्पणी गर्दाखेरि पनि मैले कसैलाई पनि मलाई नदेखाइदिनु होला होइन।
हो
त्यो देखिसकेपछि मलाई पनि रिस उठ्छ, अनि भरे म एक्सनमा उत्रिन थाल्दाखेरि त्यसले अर्को समस्या ल्याउँछ भन्ने भएर मैले त हेर्न चाहिनँ होइन, हेरिनँ पनि, अहिलेसम्म देखेको पनि छैन। सकियो, सेलाएर गयो, सकियो होइन, गइसक्यो।
हो, सेलाएर पनि गयो होइन, अहिले अब त्यो कुरा छैन पनि।
अहिले छैन पनि, के लेखेको थिएँ थाहा पनि छैन। अब फेरि दोहोऱ्याएछन् भने चाहिँ फेरि सधैँ सधैँ सुनिराख्ने क्षमता चाहिँ हुँदैन फेरि होइन। अब चाहिँ विचार गरौँला भन्ने पनि हुन्छ फेरि होइन। त्यसरी नै तपाईँहरूले पनि बदलिनु चाहिँ पर्छ।
हो, र अहिले हामीले कुराकानी गऱ्यौँ, अब निकै दिन हराउनु भएको थियो भन्ने कुरामा अहिले अब आउनु भएको छ, अब यहीँ जोडौँ होइन, काममै जोडौँ। के के भइसकेको रहेछ तपाईँ अहिले आउँदा यहाँ?
अब अहिले आउँदाखेरि चाहिँ मैले आज खास मैले साह्रै सम्झिरहेको चाहिँ मनले उतातिर काम गर्दाखेरि पनि मैले सम्झिरहेको भनेको चाहिँ यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट, यो निर्माण समितिमा हामी छौँ।
अब हजुर हजुर
अनि पहिला यो गेटहरू भन्यो, टिकट घरहरू भन्यो, शुल्क लिन थालियो होइन, सबै कुराहरू भइसक्यो। अनि यहाँ अगाडि चाहिँ बगर जस्तो भयो। मैले मेयर साहबलाई एकपल्ट भनेको थिएँ, गेटहरू सबै तयारी भयो, टिकट घर पनि तयारी भयो, त्यो अगाडि अलिकति ब्लकहरू लाउन पाए हुन्थ्यो भनेर भन्दाखेरि अब नगरको बजेट लाउनुपर्छ है भनेर उहाँले यस्तो मजाले भन्नुभएको थियो होइन। सान्त्वना भनौँ न, राम्रै भन्नुभएको, नगरको बजेट लाउनुपर्छ अब चाहिँ भन्नुभएको थियो। तर अब नगरको बजेटमा चाहिँ यसो आँखा चिम्लेर यसो सम्झिँदाखेरि चाहिँ त्यो अहिले होला जस्तो लागेन, किनभने त्यहाँको यो अहिलेको त्यो नाटकहरू धेरै देखिरहेछौँ हामीले, त्यो कहिले हो कहिले हो होइन, आकाशमाथिको त्यो ऊ जस्तो लाग्यो, धेरै टाढा लाग्यो। बरु हामीले यति त गरिसक्यौँ भने यति किन नगर्ने भन्ने भएर हामीले यो इन्टरलक होइन को लागि पहल गऱ्यौँ। हामीले जब मिडियामा आह्वान गर्ने बित्तिकै सहयोगी दाताहरू जुटिहाल्नुहुन्छ। जस्तै तपाईँकै अनलाइनबाट हामीले पानीको धाराको कन्सेप्ट भनेका थियौँ होइन। यहाँ चाहिँ के अरे यो गेट अगाडि चाहिँ एउटा खानेपानीको धाराको आवश्यकता पर्ने रहेछ भनेर गर्ने बित्तिकै यति धेरै दाताहरू आउनुभयो पानीको धाराको, र सबैभन्दा पहिला आउनुहुने दाताले ठाउँ लिइहाल्नुभयो। र अहिले पनि अब यो हेरिहाल्नुहुन्छ भिडियो होइन, अघि पनि कुरा भएको थियो, मेरो लागि पनि हाम्रो परिवारको लागि पनि धारा राखिदिनु है भन्ने भएको छ। त्यसको ठाउँ खोज्नलाई पनि आएको हो विशेष म होइन। र त्योभन्दा पहिला चाहिँ यो इन्टरलकको काम भइरहेछ, यसमा चाहिँ हाम्रो दाताहरू पनि छुट्टा छुट्टै हुनुहुन्छ होइन। उहाँहरूलाई एकदमै धेरै सम्झेँ मैले, वीरमणि राई होइन, उहाँले चाहिँ आफ्नो बुवा आमाको, हामी डिटेल्समा फेरि पछाडि भन्छौँ, अहिले यो चाहिँ यो लगाइराख्दाखेरि।
हजुर, वीरमणि राई,
अनि वीरमणि राई र भोटनिक शरणार्थी क्यानाडामा हुनुहुन्छ जो नरेश गुरुङ, उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ। र एकजना रोजन भाइको तर्फबाट पनि उहाँ हुनुहुन्छ, नाम मलाई ठ्याक्कै आएन।
बसल खत्री त्यस्तो के भन्नुहुन्थ्यो भाइ होला नि त।
हो, उहाँहरू तिनजनाले, वीरमणि राई र फ्यामिली अनि नरेश गुरुङ जो क्यानाडामा हुनुहुन्छ भुटानका होइन, उहाँले चाहिँ यस्तो भन्नुभएको छ, नरेश गुरुङले चाहिँ नेपाल आउन मन लाग्छ तर हाम्रो त्यहाँ कोही छैन केही छैन भन्नुहुन्छ क्या। अब नेपाली भएर पनि आफू बेचिनु परेर होइन, बेचिएको त हो नि त्यो होइन, त्यही भएर त क्यानाडा गएको त भोटनी शरणार्थीहरूलाई त बेचेको होइन। अनि गएर उनीहरू चाहिँ त्यो जीवन बिताउनु पर्दा एकदम दुःख लाग्छ, आउन त मन लाग्छ तर कहाँ आउने, केही नै छैन क्या। अनि त्यो हिसाबले पनि हामीलाई चाहिँ नेपालमा हाम्रो केही चिज होस्, मेरो नाममा मेरो परिवारको नाममा भनेर धेरै अगाडिदेखि मैले यी अभियानहरूसँग जोडिन खोजेको थिएँ तर सकेको थिइनँ। पछाडि तपाईँलाई पाएँ भनेर चाहिँ नरेश गुरुङ भाइले भन्नुभएको थियो। अनि के के छ त अहिले त्यहाँ भनेर सोध्नुभयो होइन, यो अभियानमा के के गर्न सक्छौँ भन्दाखेरि हामीलाई आवश्यकता यही इन्टरलक लगाउने थियो। अनि ल यस्तो यस्तो छ भनेर भनिसकेपछि उहाँले पनि यसमा स्पोन्सर गर्नुभएको छ। उहाँहरूको नाम हामीले पछि शिलालेखमा राख्नेछौँ, तिनजना दाताहरूको नाम। अब त्योभन्दा अगाडि चाहिँ उहाँहरूको नाम हामीले मनमा खोपिसकेका छौँ होइन, मनको शिलालेखमा लेखिसकेका छौँ। अब त्यो भनेरै मात्रै पनि मनमा कति कुराहरू छ त भनेर सम्भव पनि हुँदैन। उहाँहरूले चाहिँ अब यहाँ ठोकिन्थ्यो नत्र भने लडिन्थ्यो बच्चाहरू आउँदाखेरि। अब बच्चाको प्यारेन्ट्सले टिकट काट्नुहुन्थ्यो होइन, टिकट काट्दाखेरि बच्चाहरू यहाँ खेल्दाखेरि ठोकिने बगरै थियो। अब अहिले ठक्क यसरी इन्टरलक लगाएको 3 दिन भयो होइन भाइ, कति दिन भयो यो?
हजुर,
आजसँग 4 दिन।
4 दिन जति भएछ। अनि हामीले चाहिँ यहाँ तलसम्म लगाएका छौँ यो गमलाको उसम्म।
हजुर, यसलाई जोडाउन नसक्ने हो यो चाहिँ?
अनि होइन, यस्तो हुन्छ हाम्रो चाहिँ अब मही माग्ने ढुङ्ग्रो लुकाउने भन्छन् होइन, म चाहिँ त्यस्तो राम्रो काममा चाहिँ म चाहिँ ढुङ्ग्रो लुकाउँदिनँ।
हजुर, अब यहाँसम्म मात्रै अहिले।
हाम्रो अहिलेको हामीलाई अहिलेको एस्टिमेट चाहिँ यहाँसम्म र त्यो गेटदेखि भित्रपट्टि पनि अलिकति एकदमै रफ छ क्या, अनि त्यो गेटदेखि भित्र पनि अलिकति लगाउने यही बजेटमा भन्ने छ।
हजुर, यहीँसम्म मात्र छ। हो। ए हजुर,
र यहाँदेखि चाहिँ अब अर्को दाताहरू पनि जोडिनुहुन्छ, अवश्य जोडिनुहुन्छ होइन। अनि यहाँदेखि चाहिँ हामीले यहाँ तलसम्म के अरे एसडिबी रोज गार्डनसम्मै हामीले यसलाई चाहिँ कन्टिन्यू रूपमा जति जति सक्छौँ।
जोडाउन सक्यो भने। हजुर।
र अब यो यता अर्को पनि यहाँ छ कि यो अहिले तार जाली छ, यो एकदम सिम्पल उताको सुरक्षाको लागि मात्रै गरेको हो। तर यसलाई हामीले अब यो गमलाको ऊदेखि यहाँ तल एसडिबीसम्म जोड्नको लागि अर्को काठको एकदमै युनिक टाइपको के अरे त्यो बार लगाउँदैछौँ। त्यो चाहिँ एकदम एक्स्ट्रा अलिक भिआइपी पनि होइन हुन्छ।
हो।
अब फरक फरक काम भइरहेछ त। आराधना पार्कमा चाहिँ फाइबरको के अरे कुर्सीहरूले त्यो एकदमै चाहिँ एन्टिक देखियो भनेर चाहिँ वर्ल्ड वाइड रूपमा तारिफ भयो आराधना पार्क। अनि त्यहाँका फलैँचाहरू, त्यहाँको धाराहरूदेखि लिएर त्यहाँको बनावटदेखि लिएर होइन। अनि त्यसरी नै अब अहिले यो गमलाहरू त्यत्तिकै मन पराइराख्नु भएको छ। मन नपराउनु भएको भएदेखि यति धेरै हुने थिएन होला, अझै पनि थपिराख्नु भएको छ। त्यसैले छुट्टा छुट्टै टाइपको कामहरू चाहिँ हामीले होइन एकदमै युनिक टाइपले गर्ने भन्ने कुरामा यहाँदेखि त्यहाँ तलसम्म जोड्ने पनि काठको एकदम काठलाई माथि पहाडबाट ल्याउने काठ अनि एकदम मजाले पकाएर उसिनेर के भन्दो रहेछ क्या त्यसलाई पर्फेक्ट बनाएर त्यहाँसम्म लाने खालको चाहिँ प्लानिङ पनि बनाइरहेछौँ। दाताहरू तयार भइराख्नु भएको छ। अब को दाता हो भनेर भन्ने बेलामा चाहिँ हामी फेरि तपाईँहरूलाई बोलाएर अनाउन्स गर्छौँ र कन्टिन्यू अब यो विकासको क्रमहरू चाहिँ अगाडि बढिरहन्छ। र अहिले विशेष गरी सम्झिने भनेको चाहिँ यो इन्टरलकको लागि नै हो।
इन्टरलक।
मैले चाहिँ वीरमणि दाई, नरेश गुरुङ र अर्को चाहिँ यता नै पुष्कल होला होइन, खत्री, उहाँहरू विशेष तिनजनालाई अहिले चाहिँ यो निर्माण भइरहेको हिसाबले यहाँहरूप्रति हामी एकदमै आभार व्यक्त गर्दछौँ।
बसल खत्री। हजुर, बसल खत्री भन्नुभएको जस्तो लाग्यो है।
अनि यो प्रवेश गेटमा तपाईँहरूदेखि लगायत गेट टिकट घर बनाउने छुट्टै दाता हुनुहुन्छ। अनि मुनिबाट त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि खन्दा गिटी बालुवाहरूमा गर्ने पनि अरू थुप्रै दाताहरू हुनुहुन्छ। पहिला पहिला उहाँहरूको नामहरू पनि सबै हामीले अनाउन्स गऱ्यौँ र पछाडि यो हस्तान्तरण गर्ने बेलामा चाहिँ हामी इन डिटेल्समा सबैजनाको कहाँ कहाँ कति कति के के गर्नुभयो भन्ने कुराहरूमा चाहिँ डिटेल्समा पछि आउँछ। र बिचमा हामी फेरि तपाईँहरू सबैको नामहरू पनि अरू दाताहरूको पनि अनाउन्स गर्नेछौँ भन्छु म चाहिँ।
अब पछिल्लो समय 10 दलको आन्दोलन, खानेपानीको महसुल वृद्धि भयो भनेर चाहिँ चर्किराखेको अवस्था छ होइन।
हजुर हजुर हजुर
यसलाई कसरी लिनुहुन्छ? आज मात्रै पनि उहाँहरूले नगरपालिकाको गेटमा गएर आन्दोलन गर्नुभयो, उहाँहरूले धरना गरिराख्नु भएको छ होइन, महसुल घट्नुपर्छ भनिराख्नु भएको छ।
हजुर।
यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
मैले आज पनि म बिहान बिजी नै थिएँ अनि भरे पनिसम्म पनि त्यो भिडियो हेर्न पाएको थिइनँ। मैले त्यो कार्यक्रम सकिएको निकै 1.5-2 घन्टा पछाडि मात्रै भिडियोहरू हेर्न पाएँ होइन। त्यो भिडियो हेर्दाखेरि चाहिँ स्थानीय नगर सरकार के के लेखेको ब्यानर छ नि धरान उपमहानगरपालिकामा, अनि त्यहाँ चाहिँ केही व्यक्तिहरू चढेर त्यो ब्यानरलाई चाहिँ के अरे बोर्डलाई चाहिँ फुटाउन, तान्न, बिगार्न, तोड्न, फोड्न खोजिरहेको त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम लज्जास्पद लाग्यो होइन।
हजुर हजुर
मेयर हर्क साम्पाङले चाहिँ पहिला उहाँ एउटा अभियन्ताको रूपमा हुनुहुन्थ्यो होइन, तर अहिले त प्रतिनिधि लागिराख्नु भएको छ नि त।
हजुर हजुर
यहाँ प्रतिनिधि चाहिँ त्यहाँ झुन्डिराख्नेहरूमा जनप्रतिनिधिहरू हुनुहुन्थ्यो कि, अनि जनप्रतिनिधिहरू लाग्ने हो त त्यसरी उहाँहरूले चाहिँ सुधार गर्नुपर्छ, बनाउनु पर्छ भनेर उहाँहरू विरोधमा लाग्ने होइन नि त।
हजुर हजुर। भनेपछि फरक छ।
सामाजिक अभियन्ताको रूपमा बरु मिना सिंहले त्यहाँ गएर त्यो गेट हल्लाउँदाखेरि पाइन्थ्यो होइन। जनप्रतिनिधिहरूलाई सुहाएन,
भनेपछि जनताले नै भोट दिएका जनप्रतिनिधिहरू त्यहाँ छन्, ती चिजहरूलाई संरक्षित गर्नुपर्ने हो खास भन्ने भन्नुभयो खास तपाईँ।
जनप्रतिनिधिले नै आफै बस्ने घर त्यो होइन, धरान नगर सरकारको त्यो के अरे कार्यालय त्यो आफैले संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने, आफै बस्ने घरलाई आफै भत्काउने प्रतिनिधि कस्ता भन्ने कुराहरू आउँछ क्या त्यहाँ। अब सामाजिक रूपमा भनिहालेँ नि मैले, सामाजिक अभियन्ताको रूपमा अथवा काम गर्ने कोही भइदिएको भए सुहाउँथ्यो, तर उहाँहरूलाई त्यस्तो आएन त्यो गर्न चाहिँ। अब मैले त अस्ति पनि भनिसकेको छु, अघि हिँड्ने बेला त्यो देखिसकेपछि स्ट्याटस पनि लेखियो होइन, 10 र 20मा अल्झिएको धरान होइन भनेर।
हो, तपाईँले लेख्नु भएको छ त्यो।
मैले चाहिँ यस्तो हेर्दाखेरि 10 रुपियाँ र 20 रुपियाँमा अल्झिएको बिचरा धरान यस्तो माया लागेर आयो होइन। अब उहाँहरूले त्यो 20 रुपियाँ किन बनाइयो भन्ने कुराहरूमा अलिकति मिहिन ढङ्गले पनि नसोच्ने, एउटाले कागले कान लग्यो भनेर त्यो के अरे कान छाम्नु छैन, कागको पछाडि लागेर कहाँ हिँडेको छ हिँडेको छ होइन, त्यो टाइपले काम गरिराख्नु भएको छ क्या। के को लागि मेयर हर्क साम्पाङले चाहिँ यो बिल बढाइराख्नु भएको छ, 20 रुपियाँ किन बढाइराख्नु भएको छ भन्ने कुरा त सबैजना मिलेर पहिलादेखि त्यो एडिबीको ऋण, अब कति ऋण थियो सबैजना मिलेर ऋण तिरौँ साझा होइन, अलिअलि हुन्छ सबैले गरौँ भनेर भन्ने हो भनेर भन्नुभएको हो होइन।
अलि धेरै नै बढाइयो भन्ने खालको कुरा छ नि त फेरि
अब बिल बढ्दाखेरि खानेपानीको 20 रुपियाँ बिल तिर्दाखेरि चाहिँ मैले 20 रुपियाँ बढी तिर्दा चाहिँ के जान्छ त, ऋण त तिर्नु पऱ्यो नि।
उहाँहरूको भनाइअनुसार चाहिँ।
आफ्नो साँच्चै टाउकोमा ऋण बोकेर बस्दाखेरि नि यति धेरै बोझ हुन्छ कि ऋण दियो भने हातको नसा नसा उम्लिन्छ क्या। त्यो ऋणहरू बोक्ने मान्छेलाई, भोग्ने मान्छेलाई कहीँ न कतै तपाईँहरूले पनि कहीँ न कतै कहिले काहीँ त ऋण त बोक्नु भएको होला होइन, व्यक्तिगत हिसाबमा पनि त्यो मैले पनि बोकेको छु। मैले आफूले ऋण बोकिराख्दाखेरि त्यो नतिरिन्जेलसम्म र सल्भ नहुन्जेलसम्म मेरो हातको नसाहरू पोल्थ्यो क्या। अनि त्यो त्यस्तो खालको हुन्थ्यो भनेदेखि त्यो ऋण किन हामी बोकिराख्ने, बरु अहिले सबैले अलिअलि शुल्क बढाएर सबैजना मिलेर ऋण तिरौँ भन्ने उद्देश्यले बनाएको हो नि त त्यो त होइन। त्यसरी चाहिँ हो। त्यसैले अन्यथा नलिकन सबैजनाले बाँडेर गरियो भने, जसरी श्रमदान गर्दाखेरि हामीले सबैजनाले मिलेर गर्दाखेरि धेरै रिजल्ट, राम्रो रिजल्ट आयो र एकैजनाले मात्रै त अब जहाँको त्यहीँ हुन्थ्यो। अब त्यसरी नै लिन्छु म चाहिँ उदाहरण चाहिँ। अब मलाई चाहिँ नराम्रो लागेको छैन, सबैजनाले मिलेर अलिकति बढाएर मिलेर ऋण तिरौँ भन्ने नै हो। अब नत्र भने मेयर हर्क साम्पाङले उहाँको परिवारलाई पाल्नलाई, उहाँलाई घर बनाउनलाई त्यो बिल बढाएको होइन नि त।
अब इलाका प्रहरी कार्यालयको गेट त हल्लाइयो होइन, अब नगरपालिकाको गेट पनि अहिले हल्लाइएको छ, कारबाही होला के त?
त्यही अब यस्तो भयो, मलाई चाहिँ त्यही कुराले चाहिँ हाँस उठिरहेको। अब इलाका प्रहरी प्रशासनको गेटमा चाहिँ हामीलाई न्याय दिनुहोस्, हाम्रा कुराहरू सुन्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ चुपचाप शान्त बसिदिनु भएकोले, निशब्द बसिदिनु भएको कारणले गेट हल्लाएको हो होइन। उहाँहरू आएर ल तपाईँहरूको काम हुँदैछ है, तपाईँहरूले एकछिन पर्खिदिनुहोस् मात्र कसैले भनिदिएको भए त प्रहरीको गेट हल्लिने थिएन त्यति बेला। यो जुन घटना सबैलाई थाहा छ होइन। अनि बाहिरबाट चाहिँ हाम्रो के भयो के भयो भनेर चाहिँ आफ्ना कुराहरू भनिराख्दाखेरि उहाँहरू चाहिँ परभित्र गरेर चाहिँ के अरे कर्मचारी चाहिँ हाँसिदिइराख्ने के, त्यो सिनहरू त आँखामै छ नि त होइन। उहाँहरू हाँसिदिइराख्ने, खिल्ली उडाए जस्तो होइन, यिनीहरूले के गर्न सक्छ र को हो र भन्ने टाइपको हिसाबले चाहिँ उडाइदिइराख्ने क्या भित्रबाट नपत्याउने हिसाबले।
हजुर।
त्यो भइसकेपछि प्रहरीको गेट हल्लाउन बाध्य भएको हो। अनि त्यति गेट हल्लाएको बापतमा चाहिँ यत्रो सारा चाहिँ 9 जनालाई दुनियाँलाई पक्राउ पुर्जिराख्ने, अनि 9 9 जनालाई चाहिँ थुन्ने, अनेक चाहिँ यातना दिने, धरौटी गर्ने होइन, यी दुनियाँहरू दुनियाँ कुरा गर्ने। अब धरान त्यो त प्रहरी बस्ने घर हो, यो त सारा धरानै बस्ने घर हो। त्यो धरान नगर सरकारको गेट हल्लाउँदा र त्यत्रो बिहान बोर्डै फाल्न खोज्दाखेरि चाहिँ अब के गर्नुहुन्छ हामी सोध्छौँ होइन। हामीले सोध्छौँ, हामीलाई पनि सोध्ने ठाउँहरू छन्, हामीलाई पनि कानुनको बारेमा थाहा छ, नियमको बारेमा थाहा छ होइन, हामी आफैले पनि पढेका छौँ। अनि सबै कुरा त्यो थाहा भएकोले गर्दा अब हामी सोध्छौँ धरान के अरे इलाका प्रहरी प्रशासनको गेट हल्लाउँदाखेरि हामीले चाहिँ जेल जानुपर्ने होइन, र नगर सरकारकै गेटमा चाहिँ त्यत्रो माथि माथि चढेर चाहिँ बोर्डै फाल्नेहरूलाई चाहिँ अब के हुन्छ भन्ने कुराहरू कसैले गरेनन् भने हामी गर्छौँ क्या, उहाँहरूलाई सोध्छौँ होइन, कति के कारवाही हुन्छ भनेर चाहिँ हामी सोध्छौँ।
हजुर।
अब चाहिँ
यो सब प्रपञ्च के का लागि भइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
केही न केही त्यो डिस्टर्ब मात्रै हो, के त्यो देखाएको बल देखाएको होला होइन।
तर कसैले भन्दाखेरि चाहिँ अब 84को लागि पनि अब तयारी हो कि भन्ने खालको कुरा पनि सुनिन्छ होइन?
84को लागि तयारी हुँदाखेरि चाहिँ लडाइँ खेल्नुपर्छ र राम्रो काम गर्नु नि, हर्क साम्पाङ जस्तो बाटो बनाउनु, के अरे पार्कहरू बनाउनु, अनि पर्यटनसँग जोडिएका कुरा माथि त्यत्रो त्यत्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि त्यत्रो त्यत्रो चाहिँ के अरे मेगा के अरे प्रोजेक्टहरू ल्याउनु होइन, संस्कृतिसँग जोडिएका धरानका संस्कृतिसँग जोडिएका कुराहरू ल्याउनु। अब अहिले यो पार्कहरू बनाउँदाखेरि के अरे लाखौँ लाख महिनामा इन्कम स्रोतहरू बढिरहेको छ, त्यता गर्नु 84मा तपाईँहरूलाई भोट चाहिन्छ भने त्यसरी काम गर्नुहोस्। त्यो त्यत्तिकै रिस इबी होइन इगोमा गएर चाहिँ त्यो धरान नगर उपमहानगरपालिकाको गेटमा हल्ला र लात्त बजारेर बक्सिङ उज्याएर होइन त्यस्तो साँडे जस्तो बेहोरा भएर तपाईँलाई भोट दिँदैनन्, 84मा भोट हाल्दैनन्, त्यो कन्फर्म हुनुहोस्, भोट हाल्दैनन्। तपाईँहरू अब हामी यसो सुन्छौँ यता चिया गफमा यता उता क्याफे हुँदी जनप्रतिनिधि अनि दुई चारजना कार्यकर्ताहरू लिएर अब 84मा मेयर हर्क साम्पाङ सक्यो भन्ने कुराहरू हामी सुनिरहेछौँ।
हो, सुनिन्छ त।
चियाहरू खाँदाखेरि यता त्यो मनको लड्डु मात्रै हो, त्यो के भन्छ नि त्यो लड्डु खानुहोस् तपाईँ चियासँग होइन, 25 रुपियाँको चियासँग लड्डु खाएको मात्रै हो, तपाईँले सोचे जस्तो हुँदैन। तपाईँले 84मा भोट ल्याउनुहुन्छ भने मेयर हर्क साम्पाङ जस्तो काम गर्नु पर्यो होइन, होइन भने चाहिँ तपाईँले त्यो मनको लड्डु मात्रै, अब जित्दैन मेयर हर्क साम्पाङले जित्दैन, उसको समय सक्यो हामी हो भन्ने मनको लड्डु खाएर बस्नु सबै केही हुँदैन। जनता लाटा छैनन्, तपाईँहरूलाई भोट दिँदैनन्, यो चाहिँ ग्यारेन्टी हो, भोट दिँदैनन्। यही तपाईँहरूको लफडा यस्तै प्रपञ्च जाली झेली नभएका नभएका कुराहरू गर्ने होइन, उहाँहरूलाई के अरे मिडियामा ल्यायो भने अब टाढाको मान्छेको बारेमा त अननोन हुन्छ होइन, तर नजिकको मान्छेहरूलाई त यसले यसो गर्छ उसो गर्छ भन्ने कुराहरू थाहा हुन्छ नि त। त्यति बेला उहाँहरूले 100मा 100 फ्रड कुरा गरिराख्नु भएको छ, त्यस्ता मान्छेलाई चिन्दैन धरानले, त्यही चिनेर मेयर हर्क साम्पाङलाई जिताएको हो त पहिला। अनि त्यस्ता व्यक्तिलाई भोट दिन्छ नि त। तपाईँहरूले मनको लड्डु खानु बाहेक केही हुँदैन। यस्तै जाली झेली गरिराख्नु भयो भने तपाईँहरूको पब्लिक कमेन्टमा हेर्नुहोस्, अहिले त सामाजिक सञ्जाल होइन सोसियल मिडिया हो सबैभन्दा ठुलो, तपाईँले तुरुन्तै हेर्न देख्ने ठाउँ। तपाईँ पब्लिक मिडियाको त्यो कमेन्ट सेक्सनमा गएर हेर्नुहोस् त कति गाली खाइराख्नु भएको छ। हजारवटा कमेन्ट थियो भने हजारवटै गाली खाइराख्नु भएको थियो भने I'm रङ भनेर सम्झिनुपर्छ क्या। मिना सिंहलाई मलाई 50-100वटा कमेन्ट छ मानौ, 50 जनाभन्दा माथिले गाली गर्यो भने म गलत छु, मैले सच्याउनु पर्छ भनेर म चाहिँ सम्झिन्छु होइन। तर तपाईँहरूले त्यो सम्झिनु भएको छैन। त्यो यस्तै तरिकाले भोट पाउनुहुन्न उहाँहरूले, लड्डु मात्रै खाँदै बस्नु, म त्यही भनिदिन्छु।
अब मेयर साहबले उहाँहरूको मागलाई सम्बोधन गर्नु होला, के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ यस्तो हुन्छ
माहौल अब झन् अनियन्त्रित भएर जान पनि सक्छ भोलि, होइन?
होइन, अब नगर सरकारको प्रमुख उहाँ हुनुहुन्छ होइन, अब उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पनि राम्रो थाहा छैन।
हजुर हजुर।
हामी चाहिँ अब उहाँसँग जोडिएका अभियानमै एकदमै बढी बिजी भएकोले गर्दाखेरि त्यतातिर चाहिँ मैले पनि
हुन त उहाँले आइतबार मा वार्तामा सबै दलको प्रतिनिधि आउनु भनेर भनिसक्नु भएको छ, होइन? पक्कै पनि त्यही दिन नै निष्कर्ष आउला आउन त, होइन?
गर्नुहुन्छ, होइन गरिहाल्नुहुन्छ। उहाँ त्यत्तिकै के अरे जितेर होइन, त्यत्रो त्यत्रो मत ल्याएर त्यतिको स्ट्रगल गरेर स्वतन्त्रबाट चाहिँ यत्र पार्टीहरूलाई चाहिँ जितेर क्यान्डिडेट भएको मान्छे चान्चुने होइन नि त, सामान्य होइन। सामान्य भन्दा पनि अझै उहाँहरू त बालेन शाह, हर्क साम्पाङहरूको नाम किन यति धेरै आउँछ भन्दाखेरि त उहाँहरू त एकदमै ट्यालेन्ट भएर नि त, अलराउन्डर ट्यालेन्ट भएर आएको हो नि त। त्यत्तिकै फटा अनि एक दुईवटा त्यो हर्क साम्पाङ स्ट्याटस लेखेकै आधारमा चाहिँ हिट भएको त होइन नि त, चर्चित भएको, यति धेरै लोकप्रिय भएको भन्ने त त्यो स्ट्याटस लेख्दा मात्रै होइन नि त, कामले भिजनले होइन भएको हो नि त। त्यो सम्झिनुपर्छ क्या। संसारका मान्छेले हर्क साम्पाङलाई किन मान्छन् भन्ने कुराहरू चान्चुने होइन, उहाँले केही न केही सल्युसन निकालिहाल्नुहुन्छ, म त ढुक्क छु।
अन्तमा नारामा के पनि सुन्यो भने जङ्गली मेयर जङ्गलमै जा, बगरमा सुत, त्यो खालको पनि आएको छ क्या। बडो के भन्न चाहनुहुन्छ यो नारालाई चाहिँ?
नारामा।
त्यो अब नारा क्रिएटरलाई चाहिँ अब के भन्ने, यति धेरै रिस छ उहाँहरूसँग होइन, त्यो ईर्ष्या नै जस्तो लाग्छ क्या मलाई। त्यो ईर्ष्यालु टाइपको एकदमै अरूले गरेको राम्रो कामको प्रगति गरेको कामलाई तारिफ प्रशंसा गर्न नसकेर त्यो ईर्ष्याको भावले बनाएको नाराहरू चाहिँ चल्दैन क्या।
हजुर।
स्लोगन भनेको त यस्तो हुनुपर्छ कि जीवनभर पछि अहिले बनाएको स्लोगन चाहिँ अर्को पछि यो पृथ्वी रहन्जेलसम्म त्यो स्लोगन फलो गर्ने हुनुपर्छ क्या। त्यो कसैलाई मन नपर्ने स्लोगन बनाएर हुन्छ त?
हजुर।
त्यो तपाईँले बनाउनु भएको स्लोगनको मुनि गएर हेर्नुहोस् न प्रतिक्रिया के आउँछ होइन। अनि अब यस्तो त्यो त उहाँले रिसले भन्नुभएको हो, रिसले आफैलाई खान्छ, त्यो रिसले तपाईँहरूलाई नै खान्छ होइन। अब हामी त तपाईँहरूको रिस, तपाईँहरूको ईर्ष्या, तपाईँहरूको इगो, तपाईँहरूको गाली त मेयर हर्क साम्पाङ र हामी सम्पूर्ण टिमलाई चाहिँ आशीर्वाद बनेर शिरमा बस्छ क्या। शिरमा बसेर लाग्छ यहाँनिर यी काम गर्नै भ्याइरहेका छैनौँ हामी होइन। आशीर्वाद बनेर नलागेको भए होइन हामीसँग खाली हुनुपर्ने त अहिले यहाँनिर सहयोगी दाताहरूको लाइन छ, यता त यहाँ तल युएसएबाट हुनुहुन्छ, यता म के गरौँ बिहानैभरि म कहिले जापानबाट कल आइरहेको थियो, कहिले कता अमेरिकाबाट कल आइरहेको थियो होइन। खाली नै छौँ म। उहाँहरूको गाली र गालीले चाहिँ गाली चाहिँ हामीलाई आशीर्वाद बनेर बसोस् होइन। तपाईँहरूलाई चाहिँ त्यो गालीले तपाईँ आफैलाई किन चाउरी पर्छ, मरिच आफ्नै रागले भन्छ, मरिच जस्तो चाउरिएर बस्नु नपरोस् तपाईँहरूलाई। अब हामीलाई पनि चाहना छैन तपाईँ चाउरिएर बस्नुहोस् भन्ने चाहिँ, तर त्यो आफै निम्त्याउँदै हुनुहुन्छ। अब यसको जवाबदेही तपाईँ आफै हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ तल चाहिँ तिमीलाई हुन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो मिना सिंह, समाजसेवी र लेखिका पनि हुनुहुन्छ उहाँ। उहाँले यो इन्टरलकको बारेमा पनि कसले सौजन्य गर्नुभएको भन्ने विषयमा पनि प्रश्न पारिसक्नु भएको छ र श्रम संस्कृति पार्कको प्रवेश गेटमा अत्यन्तै सुन्दर यो इन्टरलक चाहिँ लगाउने काम यति बेला धमाधम भइराखेको छ। जसले यो इन्टरलक चाहिँ यहाँ दिनुभएको छ, यो टाइल दिनुभएको छ, उहाँहरूलाई अत्यन्तै हृदयबाट हामी मिडियाको तर्फबाट पनि धन्यवाद दिँदै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि बिदा हुन चाहन्छु। जय।